नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, त्यसो त मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्रस्तुत गर्दै आइरहेको छु। आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी चाहिँ विशेष गरी हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेको छ र यो चाहिँ सामुद्रिक शास्त्र अन्तर्गत चाहिँ हस्तरेखाको पनि अध्ययन गरिन्छ। सोहीसँग सम्बन्धित रहेर एउटा सानो सामग्री प्रस्तुत गर्दैछु जुन तपाईँका लागि लाभप्रद साबित हुनेछ। त्यसो त तपाईँ हाम्रो दैनिक जनजीवनमा भूत, भविष्य एवं वर्तमान जान्नका लागि विभिन्न विधा एवं विद्या आदि चाहिँ प्रचलनमा रहिआएका छन्। सोही मध्येको एक अत्यन्तै प्राचीनतम र अत्यन्तै हाम्रो गाउँ समाजमा, देश दुनियाँमा चाहिँ प्रचलनमा रहेको विद्या हो जुन हस्तरेखा विद्या। हस्तरेखा विद्यामा चाहिँ तपाईँ हाम्रो समग्रमा यो हात पुरा चाहिँ समग्रमा यो हातको चाहिँ अध्ययन गरिन्छ र सोही अन्तर्गत आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु जुन चाहिँ मणिबन्धसँग सम्बन्धित रहेको छ। यो भागमा चाहिँ तपाईँले यहाँनिर चाहिँ रेखा देख्नुहुन्छ, जुन चाहिँ तपाईँको यो भागमा भएको रेखालाई चाहिँ मणिबन्ध भनिन्छ है। यो भागमा है, यो चाहिँ मणिबन्ध अन्तर्गत पर्छ र यहाँनिर चाहिँ तपाईँको विभिन्न प्रकृतिका रेखाहरू हुन्छन् है। यो जुन भाग ठ्याक्कै यो भाग छ नि, यो भाग तपाईँले आफ्नो हातमा पनि हेर्नुहोस्, यो भागमा ठ्याक्कै यो हत्केलाको मुनिपट्टि चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँले डोरा डोरा देख्न सक्नुहुन्छ है। अब यो डोराले चाहिँ विशेष महत्त्व राख्छ तपाईँ हाम्रो दैनिक जनजीवनमा र यहाँनिर चाहिँ तपाईँको हुनसक्छ तपाईँकोमा एउटा मात्रै पनि हुनसक्छ, हुनसक्छ तपाईँकोमा दुईटा मात्रै पनि हुनसक्छ, हुनसक्छ तपाईँको यहाँनिर तिनवटा मात्रै पनि हुनसक्छ र हुनसक्छ अपवादको रूपमा कोही कुनै व्यक्तिको चारवटासम्म पनि हुनसक्छ है। अब यसको महत्त्व चाहिँ के छ त भन्दा, यदि तपाईँ पुरुष हुनुहुन्छ र यहाँनिर चाहिँ तपाईँको चाहिँ तिनवटा रेखाहरू छन् यदि भने, यो मणिबन्धमा चाहिँ तिनवटा रेखा छन् यदि भने चाहिँ तपाईँ चाहिँ उत्तम पुरुष हुनुहुन्छ है। र तपाईँलाई तपाईँको भाग्यले पनि तपाईँलाई सपोर्ट गर्ने हुन्छ र तपाईँले आफ्नो दैनिक जीवनमा चाहिँ भाग्यको बलमा उन्नति एवं प्रगति गर्नुहुनेछ। तपाईँले गरेको कार्य सिद्ध रहनेछ, सिद्ध हुनेछ है। र तपाईँको जुन धन सम्पत्ति अनि त्यस पछाडि चाहिँ भौतिक सुख आदि जो हुन्छ त्यो चाहिँ तपाईँले आफ्नो दैनिक जीवनमा चाहिँ भाग्यकै बलमा पनि प्राप्त गर्नुहुनेछ। अब तपाईँको यदि तपाईँ पुरुष हुनुहुन्छ र यहाँनिर चाहिँ तिन रेखा छ यदि भने, यहाँनिर चाहिँ तिन रेखा छ यदि भने चाहिँ तपाईँले चाहिँ थोरै काम गर्दा पनि तपाईँलाई चाहिँ भाग्यले सपोर्ट गरेका कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा अलि धेरै उन्नति र प्रगति गर्न सक्नुहुन्छ, जसको कारण तपाईँको जीवन चाहिँ भौतिक रूपमा समृद्ध रहन्छ। यदि तपाईँको यहीँनिर चाहिँ यो मणिबन्धमा चाहिँ जम्मा दुईवटा मात्रै रेखा छ यदि भने चाहिँ तपाईँको भाग्य जो छ त्यो चाहिँ मध्यम प्रकृतिको रहन्छ। अब तपाईँको भाग्य जुन छ यो चाहिँ मध्यम प्रकृतिको रहेको छ र तपाईँले आफ्नो जीवनकालमा उन्नति र प्रगति त गर्नुहुन्छ, तर तपाईँले अधिक मेहनत गरेर आफ्नो जीवनकालमा उन्नति र प्रगति गर्नुहुन्छ। त्यसो त तपाईँले चाहिँ जुन यहाँनिर तपाईँको हातमा दुईटा चाहिँ मात्रै चाहिँ रेखाहरू छन् यदि भने चाहिँ यस्तो अवस्थामा तपाईँले मेहनत त गर्नुहुन्छ है। तिनवटा रेखा भएको व्यक्तिहरूले कम मेहनत गर्छन्, धेरै फाइदा प्राप्त गर्छन्, धेरै लाभको प्राप्ति गर्छन्, उनीहरूलाई भाग्यले बहुत अधिक सपोर्ट गर्छ। तपाईँकोमा चाहिँ दुई लाइन छ यदि भने तपाईँले मेहनत त गर्नुहुन्छ, तर मेहनत अनुसारको मात्रै तपाईँले फलको प्राप्ति गर्नुहुन्छ। तपाईँले आफ्नो कार्य सिद्ध गर्नका लागि चाहिँ अलि बढी मेहनत गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो मेहनतका आधारमा आफ्नो भाग्योदय गर्नुहुनेछ, जीवनमा भौतिक उन्नति एवं प्रगति अवश्य पनि गर्नुहुनेछ, तर त्यसका लागि तपाईँको मेहनत अधिक जोडिएको हुन्छ। त्यसै गरी यदि चाहिँ तपाईँको हातमा चाहिँ एउटा मात्रै चाहिँ रेखा छ यदि भने, यहाँनिर एउटा मात्रै रेखा छ यदि भने चाहिँ यो अवस्था चाहिँ कनिष्ठ अवस्था मानिन्छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिले आफ्नो जीवनकालमा बहुत अधिक मेहनत गर्नुपर्ने हुन्छ। यस्तो व्यक्तिलाई धेरै मेहनत गर्दा पनि उपलब्धि अलि कम मिल्ने हुन्छ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूको जीवनमा अधिक उन्नति जो हुन्छ त्यो उन्नति अधिक उन्नति गर्न चाहिँ यिनीहरूलाई व्यवधान सिर्जना गर्छ। यिनीहरूले अधिक उन्नति गर्नका लागि अधिक मेहनती एवं अधिक परिश्रमी बन्न जरुरी छ। त्यसै गरी यो रेखा जुन छ नि, यो रेखा कोही कोही मान्छेको हातमा अपवादको रूपमा चारवटा रेखा पनि हुन्छ। तर चारवटा रेखाको सन्दर्भमा कतिपयले चाहिँ त्यो चारवटा रेखा भएकाहरूलाई चाहिँ दरिद्रता सूचक पनि मान्दै आएका छन्। सामुद्रिक शास्त्रका विभिन्न ग्रन्थहरूमा विभिन्न विद्वानहरूले चाहिँ त्यसलाई दरिद्रता सूचक पनि मान्छन् भने, तर चारवटा रेखा भएका व्यक्तिहरूलाई चाहिँ भौतिक रूपमा चाहिँ दरिद्र मान्नुको कारण छ विशेष, किन त चारवटा रेखाहरू चाहिँ तपाईँको सिद्ध साधु सन्त महात्माहरूको चाहिँ मणिबन्धनमा मात्रै भेटिने भएको कारणले गर्दाखेरि र साधु सन्तहरू जो हुन्छन् भौतिक रूपमा चाहिँ साधु सन्तहरूले चाहिँ धनलाई महत्त्व नदिने भएको कारणले गर्दाखेरि पनि हुनसक्छ विद्वान वर्गहरूले चाहिँ यसलाई चाहिँ तपाईँको दरिद्रता सूचकमा राखेका। तर समग्रमा तपाईँको हातमा चारवटा चाहिँ कथम कदाचित तपाईँको यहाँनिर चारवटा चाहिँ रेखा छन् मणिबन्धमा यदि भने, यदि तपाईँ आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ चाहिँ साधनाको क्षेत्रमा हुनुहुन्छ यदि भने तपाईँले आफ्नो आध्यात्मिक यात्रा अथवा तपाईँले आफ्नो साधनालाई चाहिँ विशेष महत्त्वका साथ महत्त्वको दायरामा राखेर आफ्नो साधनाका क्षेत्रमा अगाडि बढ्नुभयो यदि भने यो चाहिँ तपाईँका लागि विशेष लाभप्रद रहन्छ। अनि त्यसै गरी तपाईँको यहाँनिर हुने जो रेखा हुन्छन् नि, त्यो रेखाको चाहिँ एउटा रेखा बराबर 30 वर्षको आयुको चाहिँ गणना गरिएको छ समुद्री शास्त्रमा। त्यसो त आयु निर्धारणका लागि धेरै पक्ष र पाटाहरूको अध्ययन गर्न जरुरी छ, तर पनि सामुद्रिक शास्त्रको आधारमा है यो जुन यहाँनिर हुने रेखा जो छ नि, एउटा रेखा छ तपाईँको भने 30 वर्ष आयु, दुईटा छ भने 60 वर्ष आयु, तिनवटा छ यदि भने 90 वर्षको आयु मानिएको छ है। चौथोमा चाहिँ तपाईँको सिद्ध साधु सन्तको मात्रै हातमा हुन्छ, जो अत्यन्तै चाहिँ दुर्लभ मानिन्छ, जो कोहीको चाहिँ तपाईँको चारवटा चाहिँ यहाँनिर रेखाहरू चाहिँ भेटिँदैन हत्तपत्त। तर चारवटा भएको खण्डमा 120 वर्षको आयुको चाहिँ निर्धारण गरेको छ यो मणिबन्ध चाहिँ मणिबन्धमा हुने रेखाहरूको माध्यमद्वारा। तर यदि बिचमा कोही कुनै चाहिँ रेखाहरू टुटेको छ, जस्तो मान्नुहोस् तपाईँको चाहिँ दुईवटा छ र अर्को आधा छ यदि भने चाहिँ यो जुन छ नि तपाईँको 60बाट माथिको आयु हो र 90को बिचको हो। तर त्यस्तो अवस्थामा 70 वर्षको आयुलाई चाहिँ ठ्याक्क मध्यमा चाहिँ टुटेको छ यदि भने 70 वर्षको आयुको चाहिँ गणना गर्ने गरेको पाइन्छ। त्यही अनुसार यसको लम्बाइका आधारमा आयुलाई चाहिँ तपाईँले गणना गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी हातमा चाहिँ जुन यस्तो रेखाहरू हुन्छ, यो रेखाले चाहिँ तपाईँ हाम्रो जीवनकालमा आयुको पनि जानकारी दिन्छ अनि तपाईँ हाम्रो चाहिँ भाग्य आदिलाई पनि जानकारी दिन्छ। सोही कारणले गर्दा मैले यहाँनिर तपाईँहरूको बिचमा जुन तपाईँको यहाँनिर मणिबन्धमा चाहिँ भएका रेखाहरू जुन छन्, यो रेखाले यदि तपाईँकोमा एउटा रेखा छ यदि भने तपाईँलाई कस्तो फल मिल्छ, दुईटा छ भने कस्तो मिल्छ, तिनवटा भए कस्तो र चौथो भए कस्तो, सोको बारेमा त मैले जानकारी दिएँ र सो रेखाले चाहिँ दर्शाउने आयुको बारेमा पनि जानकारी दिएँ। आशा छ यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।